ओके, सबैजनालाई नमस्कार। आज यहाँ लाइट नभएर म डेटाबाट चलाइराखेको छु र म भिडियो अन गरिराखेको छैन। मैले डेटाबाट चलाइराखेको छु। इन्टरनेटको हिजो पनि इन्टरनेट इस्युज भयो, के गर्नु, बडा दुःख छ, हेर्नुहोस् है। त आज म तपाईँलाई सेयर गरेर पढाउने छु, भिडियो देखिएन नभन्नु होला। त यहाँ कोनिक सेक्सनमा तपाईँले अवश्य पनि भिडियोहरू हेर्नुभयो होला भन्ने मलाई विश्वास छ। र यो 8.5 मा कोनिक सेक्सन जो छ तपाईँको, यो गणित विज्ञानवाला पनि यदि यहाँ जोडिनु भएको छ भने तपाईँहरूलाई पनि यो काम लाग्नेवाला छ। यसमा प्याराबोला, इलिप्स र हाइपरबोला मुख्यतः छ। त जस्तो कोन भने के हो भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ। कोन भनेको एउटा थ्री डाइमेन्सनल ज्योमेट्रिक सेप हो that tapers smoothly from a flat base to a point called vertex भन्छ, हैन। अब यो अलि कोनिक सेक्सन भने के हो भन्नेतिर गयो, तर वास्तवमा हामीलाई कोनिक सेक्सन भने के हो भन्ने कुरा बढी सोध्न सक्छ, यो कुरा ख्याल राख्नु होला। कोनिक सेक्सन भने के हो, what do you mean by conic section? हिजो पनि हामी लेख्दै थियौँ, ठ्याक्क अलिकति प्राविधिक हामीलाई त्यति सहयोग भएन। त कोनिक सेक्सन भनेको एउटा कर्भ हो obtained by intersecting a right circular cone. Right circular cone भन्नाले बुझ्नुहुन्छ हैन, विथ अ प्लेन। एउटा प्लेनले राइट सर्कुलर कोनलाई काट्दा जस्तो जस्तो सेप बन्छ ती सेपहरूलाई नै कोनिक सेक्सन भन्छ। कोनलाई काटेर बन्ने हुनाले कोनिक सेक्सन भने हो। कोनलाई सेक्सन गरेर, सेक्सन भनेको काट्ने, गरेर बन्ने हुनाले त्यसलाई हामी कोनिक सेक्सन भन्छौँ। यसको इतिहास धेरै पुरानो छ, आजभन्दा झन्डै झन्डै तपाईँको 2200 वर्ष अगाडि, 200 BC भन्नाले अहिले हामी 21औँ शताब्दीमा छौँ, 200 वर्ष अझै अगाडि भनेपछि त झन्डै 2200-2300 वर्ष अगाडिको इतिहास छ। यसमा विशेषतः यो एपोलोनियस भन्ने मान्छेको नाम आउँछ। तर जेसुकै होस्, कोनिक सेक्सन अन्तर्गत चारवटा कुरा आउँछन्। के के आउँछन् भन्दा तपाईँको यो फाइल पनि म पठाइदिउँला तपाईँलाई है, फाइल पठाइदिउँला, नातिनु होला। तपाईँहरू फाइलै भएन भन्नुहुन्छ, अब फाइलै सबै कुरा त होइन, तर पनि यो फाइल पठाइदिउँला। र यसभित्र सर्कल आउँछ एउटा कोनिक सेक्सनभित्र। तपाईँले एउटा राइट सर्कुलर कोनलाई प्लेनले काट्नुभयो भने एउटा सर्कल बन्छ। कसरी काट्ने भन्ने कुरा डिपेन्ड गर्छ, तर तपाईँले त्यो एक्सिस अफ the कोनसँग perpendicular हुने गरी काट्नुभयो भने, जस्तो एउटा गाजरलाई, एउटा मुलालाई चक्कुले विभिन्न तरिकाले काट्दा विभिन्न सेपहरू निस्किन सक्छन् नि त, कुरो बुझ्दै हुनुहुन्छ हो। त्यो कोनबाट निस्किने सेपहरू तर तपाईँले कसरी काट्नुहुन्छ भन्नेमा डिपेन्ड हुन्छ। तपाईँले कसरी काट्नुभयो भन्ने कुराले त्यो सर्कल पनि बन्न सक्छ, कसरी काट्नुभयो भन्ने कुराले प्याराबोला बन्न सक्छ। त कसरी काट्दा सर्कल बन्छ, कसरी काट्दा प्याराबोला बन्छ, कसरी काट्दा इलिप्स बन्छ, कसरी काट्दा हाइपरबोला बन्छ, यी चारवटा कुराभन्दा बढी बन्दैन फेरि। त यसैलाई नै हामी कोनिक सेक्सन भन्छौँ। त तपाईँको जाँचको लागि मुख्य कुरा के हुन सक्छ? तपाईँलाई मानौ स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोलालाई डिराइभ गर भनिदिन सक्छ। स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोलालाई ल डिभाइड गर त भन्यो भने कसरी डिभाइड गर्ने, कसरी डिराइभ गर्ने, प्रुफ गर, डिराइभ गर भने प्रुफ गर भने हो। त हामीले यहाँ यो कसरी गरेको छ यो फाइलमा हेर्न सक्नुहुन्छ। तपाईँहरू अहिले हतार गरेर यो टिपिराख्नु जरुरी छैन, म यो फाइलै पठाइदिन्छु तपाईँलाई। हतार गरेर टिपेर फेरि गडबडी होला, त्यो खासै अर्थपूर्ण भएन। त्यो भिडियो, पुरानो भिडियो त हेर्नु नै पर्छ है तपाईँहरूलाई बुझ्नलाई अलि डिटेलमा। हामीले यो बोर्डमा लेख्न सक्ने स्थिति नभएर मात्रै म सेयर गरिराखेको छु है, बाध्यताले। यो लाइट नभएर डेटाबाट म चलाइराखेको छु। त हेर्नुहोस्, इक्वेसन अफ प्याराबोला स्ट्यान्डर्ड फर्ममा let O be the vertex falling to origin with x axis हैन एन्ड why axis भन्न खोज्यो। त यहाँनिर चाहिँ यहाँ केही भाषागत त्रुटिहरू भएर रहेछ। त यो एउटा फिगर, यो फिगर हेरे पुगिहाल्छ। प्याराबोला भने के हो? प्याराबोला भने पहिला एउटा कोनिक सेक्सन हो। प्याराबोला कसरी मुभ हुन्छ? Parabola is the locus of point which moves in such a way that its distance from fixed point to fixed straight line अनि fixed point is always constant भन्छ के। त्यस्तो लोकस अफ पोइन्ट, त्यस्तो बाटो जहाँदेखि एउटा फिक्स्ड पोइन्ट दिया हुन्छ तपाईँलाई, एउटा फिक्स्ड स्ट्रेट लाइन दिया हुन्छ, त त्यहाँदेखि लोकस अफ त्यो मुभिङ पोइन्टदेखि फिक्स गरिएको पोइन्ट र फिक्स गरिएको स्ट्रेट लाइनसम्मको दूरी यदि बराबर हुन्छ भने त्यसरी बन्ने जो पाथ, त्यसरी बन्ने जो बाटो हुन्छ त्यो बाटोलाई नै प्याराबोला भनिन्छ। प्याराबोलालाई नै परिभाषित गर्नु पर्यो भने parabola is the locus of point which moves in such a way that its distance from the fixed point to fixed straight line is always equal भन्छ। त त्यो फिक्स्ड पोइन्टलाई यहाँ के भनिन्छ भन्दा फोकस भन्ने शब्दले प्रयोग, फोकस भन्ने शब्दले भन्ने चलन छ फिक्स्ड पोइन्टलाई। र त्यो फिक्स्ड स्ट्रेट लाइनलाई के भन्ने चलन छ? डाइरेक्टरिस्टिक भन्ने चलन छ। त्यो त चलन हो है। त जस्तो यहाँ एस ए कमा जिरो भनेको छ नि, यो फोकस हो। त्यसै गरी यो जेडआर भन्ने छ नि, यो त स्ट्रेट लाइन, यो जेडआर तपाईँको फिक्स्ड स्ट्रेट लाइन हो, अर्थात् त्यो चाहिँ डाइरेक्टरिस्टिक भन्छ त्यसलाई। ठिक छ। त यो प्याराबोलाको नियम हो। प्याराबोला जसरी सर्कलको नियम के हुन्छ, एउटा सेन्टरबाट बराबर दूरीमा भएर हिँड्छ नि, त्यो मनपरी हिँड्छ र circle. Circle is also the locus of point which moves in such a way that its distance from the fixed point is always constant भन्छौँ नि हामी। सर्कललाई एउटा कुनै सेन्टर मानेर 5 रेडियस हुने गरी 5 रेडियसमा घुम्नुहोस् भन्यो भने के बुझ्ने? 5 रेडियसमा घुम्नुहोस् भन्यो भने के बुझिन्छ? क्लास भर्खरै सुरु भएको हो। कोनिक सेक्सनमा पेयर अफ स्ट्रेट लाइन बन्छ कि बन्दैन? रामकुमार यादवजी, पेयर अफ स्ट्रेट लाइन कसरी बन्छ? पेयर अफ स्ट्रेट लाइन बन्दैन भाइ। हेलो, आइरहेको छैन हो र?
म के भनिराखेको थिएँ भने यो यसरी प्याराबोलाको इक्वेसनमा यो पिएस बराबर पिएम कसरी भयो, तपाईँको जिज्ञासा त्यही होला। पिएस पिएम त्यो त के हो भने डेफिनेसनले भन्छ पिएस बराबर पिएम हो भने पिएस स्क्वायर बराबर पिएम स्क्वायर। अनि ए कमा जिरो किन लिएको भन्नु होला, त्यो त काहीँ न काहीँ लिनु पर्यो। ए कमा जिरो लिएको एक्स एक्सिसमा भए हुनाले why coordinate zero भयो होइन। त्यही भएर अब यहाँ चाहिँ यो सिम्प्लिफिकेसन तपाईँले नबुझ्ने कुरै छैन। वाइ स्क्वायर बराबर फोर एक्स, प्याराबोलाको इक्वेसन के हो भन्यो भने वाइ स्क्वायर बराबर फोर एक्स कसरी आयो भन्ने कुरा यो फिगर जस्ताको त्यस्तै बनाउनु पर्यो। अनि यो ए कमा जिरो यहाँ हुँदा यहाँ माइनस ए कमा वाइ किन भयो एकचोटि विचार गर्नुहोस्। यो बराबर दूरीमा भए हुनाले यता ओरिजिनबाट बाँ आयो माइनस ए भन्नु पर्यो। अनि वाइ दूरी माथि भर्टिकल दूरी वाइ छ, त्यही भएर त्यो पनि वाइ भएको हो हैन। त्यतिसम्म बुझ्नुहुन्छ। त यो हो इक्वेसन अफ प्याराबोला। त्यसपछि एउटा चाहिँ अब यो कन्डिसन त त्यति जाँचको लागि इम्पोर्टेन्ट छैन हैन, प्याराबोलाको इक्वेसन बढी महत्त्वपूर्ण हो। यो दुईटा कुरा जाने पुग्यो। एउटा प्याराबोलाको इक्वेसन कसरी निकालियो भन्ने जान्नुहोस्। प्याराबोलाको इक्वेसन कसरी आयो भन्ने कुरा जान्नु पर्यो है। जान्दै हुनुहुन्छ नि? ल, अब चाहिँ यो इक्वेसन अफ प्याराबोलामा एकचोटि मैले फेरि भने, लेट यो भाषामा जो शब्द लेख्या छ, let O be the vertex falling to the origin, ओरिजिनमै पर्ने गरी ओ भनेको भर्टेक्स लिएको छ। अनि त्यो एक्स एक्सिस र वाइ एक्सिसले काटेपछि ओरिजिन बन्छ, यो थाहा छँदैछ हामीलाई। अनि आरटी भनेको एउटा डाइरेक्टरिस्टिक भनेर नाम दिएका छौँ हामीले। आरटीलाई डाइरेक्टरिस्टिक, डाइरेक्टरिस्टिक कसलाई भनिन्छ? फिक्स्ड स्ट्रेट लाइनलाई। त्यसले X axis meeting axis at Z, जसले एक्स एक्सिसलाई जेडमा भेटेको छ भने हो। And S be the focus, S focus हो, falling on positive X axis, positive x एक्सिसमा त्यो चाहिँ फल भएको छ भनेको छ। त अब यहाँ चाहिँ तपाईँले यो डेफिनेसन अफ प्याराबोला अनुसार यदि px comma y moving point लिनुभयो भने यो मुभिङ पोइन्ट तपाईँले यो ठाउँ यो पी बदल्दै जाँदा बदल्दै जाँदा बदल्दै जाँदा यो पाथ बनेर बन्या हो। यो कर्भ चाहिँ यो त्यत्तिकै बन्या होइन। यो पी जहाँ गए पनि पीदेखि एमसम्मको दूरी र पीदेखि एससम्मको दूरी बराबर हुनुपर्ने हो। पीदेखि पी सर्दै गर्दा एम चाहिँ अलिक बदलेला, तर चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स हुनु पर्यो। पिएम बराबर पिएस हुनुपर्ने हो नियमानुसार। त स्क्वायरिङ गरे पनि इक्वल हुनु पर्यो। अनि पिएस भने डिस्टेन्स फर्मुला लगाएर एक्स माइनस ए को होल स्क्वायर भयो प्लस why minus जिरोको स्क्वायर भयो। ए कमा जिरो कसरी मानियो भन्दा एउटा कुनै फिक्स्ड पोइन्ट लिनु पर्यो एक्स एक्सिसमा, त्यो ए कमा जिरो मानौ ए लेन्थ भयो भने त्यहाँबाट ए कमा जिरो भयो। त्यसै गरी यता एक्स प्लस ए को होल स्क्वायर होला अनि why minus वाइको होल स्क्वायर, डिस्टेन्स फर्मुला यहाँ पनि पिएमको डिस्टेन्स फर्मुला पिएम स्क्वायर भयो हुनाले रुट लेख्नु परेन। त यही कुरा हो प्याराबोलाको लागि, यति जाने पुग्यो। प्याराबोलाको स्ट्यान्डर्ड फर्म यति हो। अब तपाईँले जान्नुपर्ने अर्को छ, यो कन्डिसन अफ टेजेन्सी चाहिँदैन, तर यो प्याराबोलाका यो केसहरू चाहिँ जान्नुपर्छ। यो टेबल एकचोटि हेर्नुहोस् त, यो टेबल हेर्नुहोस्, यसमा केही नयाँ शब्दावलीहरू पाउनुभयो। वाइ स्क्वायर बराबर फोर एक्स भन्ने प्याराबोला हो भने त्यसको भर्टेक्स जिरो जिरो हुन्छ, फोकस ए कमा जिरो हुन्छ। फोकस भनेको फिक्स्ड स्टेट पोइन्ट, फिक्स्ड पोइन्टलाई फोकस भन्छौँ, फिक्स्ड स्ट्रेट लाइनलाई डाइरेक्टरिस्टिक भन्छौँ के। अनि इक्वेसन अफ डाइरेक्टरिस्टिक एक्स बराबर माइनस ए हुन्छ। एक्सिस भनेको त्यो वाइ बराबर जिरो हुन्छ, एक्स एक्सिस अर्थात् जसले त्यो कर्भलाई प्याराबोलालाई सिमेट्रिकल हुने गरी काट्या हुन्छ त्यसलाई एक्सिस भन्छ। सिमेट्रिकल भने बुझ्नुहुन्छ? त्यो यहाँ यो रेखाले, यो एक्स एक्सिसले यो प्याराबोलालाई के गरेको छ? ठिक दुई भागमा विभाजित गरेको छ र सिमेट्रिकल हुने गरी विभाजित गरेको छ नि हो। त्यही भएर त्यो एक्स एक्सिसलाई हामी लाइन अफ सिमेट्री पनि भन्छौँ।
अर्थात् एक्सिस अफ प्याराबोला पनि भन्छौँ। वाइ बराबर 0, एक्स एक्सिसको इक्वेसन जहिले पनि के हुन्छ? वाइ बराबर 0 हुन्छ, यो हामीलाई थाहा छ नि। ठिक छ। त अब यो टेबल जान्नु किन जरुरी छ भन्दा एकचोटि विचार गर्नु। मानौ मैले तपाईँलाई भने वाइ स्क्वायर बराबर 16x भन्ने प्याराबोलाको भर्टेक्स के हुन्छ, फोकस के हुन्छ, इक्वेसन अफ डाइरेक्टरिस्टिक के हुन्छ, एक्सिस अफ प्याराबोला के हुन्छ, अनि लेन्थ अफ लेटस रेक्टम भन्छ। लेन्थ अफ लेटस रेक्टम नयाँ शब्द आयो। यो लेन्थ अफ लेटस रेक्टम भने के हो भन्नु होला। लेटस रेक्टम भनेको चाहिँ कसलाई भनिन्छ भने फोकस भएर जाने, ध्यान दिनुहोस् है, फोकस भएर जाने, जस्तो कहाँ भएर जाने, यो एस भएर जाने अनि एक्सिस अफ प्याराबोलासँग पर्पेन्डिकुलर हुने। यो यसबाट जानु पर्यो अनि यो एक्स एक्सिससँग पर्पेन्डिकुलर हुनु पर्यो र यसले जहाँ जहाँ प्याराबोलालाई भेट्छ नि त्यो भेटेको सम्मको दूरी जो आउँछ त्यसलाई लेन्थ अफ लेटस रेक्टम भन्छ। बुझ्नुभयो? यो फोकसबाट जाने, एक्सिस अफ प्याराबोलासँग पर्पेन्डिकुलर हुने अनि प्याराबोलामा भेट्ला नि त, यहाँ पर्पेन्डिकुलर ड्र गर्ने बित्तिकै प्याराबोलामा दुई ठाउँमा भेट्ला, एउटा माथिल्लोपट्टि एउटा तलपट्टि हो, त्यो दूरी जति हुन्छ त्यसलाई भनिन्छ लेन्थ अफ लेटस रेक्टम। त्यो कसरी आउँछ भन्ने अहिले चाहिएन हामीलाई, तर कहिलेकाहीँ जस्तो वाइ स्क्वायर बराबर 16x भन्ने प्याराबोलाको यी पार्ट्सहरू के के हुन्छन् भन्यो भने पहिला तपाईँले कम्पेयर गर्ने। वाइ स्क्वायर बराबर 16x लाई के लेख्न सकिन्छ? वाइ स्क्वायर बराबर 4 इन्टु 4x लेख्न सकिन्छ नि। अब मलाई भन्नुहोस्, ए भन्या 4 भयो, ए भन्या 4 भयो कि भएन? ए भन्या 4 हुने बित्तिकै भर्टेक्स 0 0 भइहाल्यो, फोकस 4, 0 भयो, इक्वेसन अफ डाइरेक्टरिस्टिक एक्स बराबर -4 भयो, एक्सिस why बराबर 0 नै भयो, अर्थात् एक्स एक्सिसै भयो, लेन्थ अफ लेटस रेक्टम 4 4 जा 16 भयो। यही हो कुराकानी, यति तपाईँले जान्नै पर्छ। अब यो सधैँ यही फर्ममा प्याराबोला नहुन सक्छ। एक्स स्क्वायर बराबर 4 एवाई फर्मको भयो भने के गर्ने हो? त्यति बेला अब यो कुरा बुझ्नुहोस्, भर्टेक्स त सेम छ तर फोकस 0 ए छ, अनि इक्वेसन अफ डाइरेक्ट एक्स बराबर माइनस ए को ठाउँमा वाइ बराबर माइनस ए छ, एक्सिसका ठाउँमा वाइ बराबर 0 को ठाउँमा एक्स बराबर 0 छ, तर लेन्थ अफ लेटस रेक्टम चाहिँ बराबर छ। यो कुरा जान्नुपर्ने हुन्छ। अरे त्यो त अब यहाँ फिगर बनाउँदा अलि लामो जस्तो लागेको छ, त्यो त बुझिदिनु पर्यो नि। अलि यो फिगरमा अलि लामो जस्तो भएको छ, त्यो त यहाँ कोर्दा अलिकति उ भए हो। यो पिएस र पिएम बराबर हो क्या, यहाँ तपाईँलाई लामो छ अनि बराबर भन्ने तपाईँ भन्ने लाग्यो होला, पिएस बराबर पिएम हो। यहाँ यसो अलिकति यो फिगर बनाउँदा लामो बनेछ, त्यो त यो फिगर बनाउनेले अलिकति विचार पुर्याएन छ या मैले पनि त्यो एडिट गर्न पाइनँ, त्यही भएर भए, अरू केही होइन है। पिएस बराबर पिएम हो, त्यो त अहिले तपाईँले बुझिदिनु पर्यो नि त। ल यति बुझेपछि अब मैले तपाईँलाई भन्छु, मानौ एक्स स्क्वायर बराबर 32x भन्ने प्याराबोला भन्यो भने, के अरे 32y, x square equal to, सुन्दै हुनुहुन्छ है, x square equal to 32y भन्ने प्याराबोलाको पार्ट्सहरू निकाल। पार्ट्स भनेपछि के के बुझ्ने? भर्टेक्स बुझ्ने, फोकस बुझ्ने, इक्वेसन अफ डाइरेक्टरिस्टिक बुझ्ने, एक्सिस बुझ्ने, लेन्थ अफ लेटस रेक्टम सबै बुझ्नुपर्छ। पार्ट्स अफ the parabola भन्यो अनि के भन्यो? एक्स स्क्वायर बराबर 32y। अब तपाईँले कोसँग कम्पेयर गर्नु पर्यो भन्दा एक्स स्क्वायर बराबर 4 ए वाईसँग। 4 ए भने 32 हुने बित्तिकै ए भने कति भयो? ए भने कति भयो? 8 भयो। ए भने 8 भयो, तर यो फर्मको छ, ख्याल गर्नु, यो फर्म एक्स स्क्वायर बराबर 4 एवाई फर्मको छ। एक्स स्क्वायर बराबर 4 एवाई फर्मको हो भने त्यति बेला त के हुन्छ अब? अब भर्टेक्स त 0 0 नै भयो, समस्या भएन हैन? तर फोकस कति हो भन्दा 0, 8 होला, ए 8 आएछ नि त। अनि इक्वेसन अफ डाइरेक्ट्रिस्टिक कति हो भन्दा वाइ बराबर -8 होला। एक्सिस अफ प्याराबोला कति हो भन्दा एक्स बराबर 0 होला। लेन्थ अफ लेटस रेक्टम कति हो भन्यो भने 4 इन्टु 8 बराबर 32 होला। यति जान्नुपर्छ। त अब सधैँ त्यो भर्टेक्स 0 0मै हुन्छ भन्ने छैन, भर्टेक्स एच कमा केमा पनि त हुन सक्छ नि त।
एच कमा केमा भर्टेक्स, 0 कमा 0मै भर्टेक्स हुनुपर्छ भन्ने छैन। त्यति बेला यहाँ वाइ र एक्समा एच घट्या छ, हेर्नुहोस् त, वाइ माइनस के को होल स्क्वायर बराबर 4 a into x minus h। त्यो माथिल्लै फर्मको, पहिलो फर्मको तेस्रो फर्मसँग मिलिराखेको छ, तर सेन्टर के अरे भर्टेक्स 0 0 छ, 0 0को ठाउँमा एचके छ। त्यसै गरी यो दोस्रोवाला चौथोसँग मिलिराखेको छ, जहाँ कि एक्स माइनस 0को square 4 a into y minus 0 हो, त्यहाँ एचके छ। कुरो त्यति हो। जसरी सर्कलमा पनि नि, सर्कलको standard equation x square plus y square बराबर ए स्क्वायर हुन्छ, तर एचके सेन्टर भए बेला एक्स माइनस एचको whole square plus y minus के को स्क्वायर बराबर आर स्क्वायर भए जस्तै यहाँ पनि कुरा त्यही हो। त त्यति बेला भर्टेक्स के हुने? जस्तो म तपाईँलाई भनौँ है, वाइ माइनस थ्रीको होल स्क्वायर बराबर वाइ माइनस थ्रीको होल स्क्वायर बराबर 24 times x minus 7 भयो भने, मैले भनेको कुरा लेख्नुभयो, कापी किताब आफूसँग हातमा छैन भने तपाईँ फेरि पढ्न आएकै होइन। मैले भने तुरन्त टिप्नुहोस्, वाइ माइनस थ्रीको होल स्क्वायर बराबर 24 times x minus 7 भने त्यसका पार्ट्स अफ the parabola निकाल। Find the parts of the parabola y minus थ्रीको whole square बराबर 24 times x minus 7 भन्यो भने तपाईँले अब कम्पेयर गर्नु पर्यो, कोसँग मिल्या छ, पहिलोसँग मिल्या छ कि दोस्रोसँग मिल्या छ कि तेस्रोसँग मिल्या छ कि चौथो। अहिले तेस्रोसँग मिल्या छ, किनकि वाइ माइनस थ्रीको square equal to 24 times x minus 7 भनेपछि के भने थ्री छ भनेर जान्नु पर्यो, एच भने सेभेन छ भनेर जान्नु पर्यो, फोर ए भने 24 भनेपछि ए बराबर सिक्स भयो। ल हेर्नुहोस्, अब सबै थाहा छ भने यहाँ यति सब अब के आउँदैन यहाँ। त्यति बेला भर्टेक्स एच के होला, त्यो भनेको 7 कमा 3 होला। अनि फोकस 7 प्लस 6 गर्नु पर्ला, 7 plus 6 13 comma के भने थ्री। अनि इक्वेसन अफ डाइरेक्ट्रिक्स सबै एक्स एच र ए थाहा भइहाल्यो भने बाँकी केही कुरा रहे रहेन। त यसरी कहिलेकाहीँ तपाईँहरूलाई के सोधिदिन सक्छ भन्दा, के सोधिदिन सक्दो रहेछ, प्याराबोला दिएर तपाईँलाई त्यसका पार्ट्सहरू निकाल, त्यसका भागहरू निकाल। प्याराबोलाका भागहरू के के हुन् भन्यो भने प्याराबोलाका अङ्गहरू क्या, जस्तो मानव शरीरका अङ्ग के के हुन् भन्यो भने आँखा, नाक, मुख भने जस्तै प्याराबोलाका अङ्गहरू के के हुन् भन्यो भने vertex, focus, equation of directrix, axis र लेन्थ अफ लेटस रेक्टम। ठिक छ। अनि बढी सोध्ने सम्भावना के भने मैले सोध्ने सम्भावना तपाईँलाई इक्वेसन अफ प्याराबोला डिराइभ गर भन्न सक्छ। दुई लाइनमा हुन्छ, डिस्टेन्स फर्मुला जान्नु पर्यो, प्याराबोलाको डेफिनेसन जान्नु पर्यो, पुग्यो। प्याराबोलाको डेफिनेसनले के भन्छ भन्दा त्यस्तो पाथ हो, त्यस्तो बाटो हो प्याराबोला भनेको, the locus of point which moves in such a way that its distance from fixed point to its distance from fixed straight line is always equal. के नयाँ कुरा छ यसमा? के नयाँ कुरा छैन। त्यही नियमानुसार यो भएको हो। र यो ए कमा जिरो कसरी मानियो, यो एक्स कमा वाइ कसरी आयो होला, यो माइनस ए कमा वाइ कसरी आयो होला भन्ने भने त यो त तपाईँले न्यूनतम ज्ञान राखेर आउने कुरा हो, यसमा धेरै कुरा छैन। त्यसपछि कोनिक सेक्सन भने के हो? कोनिक सेक्सन भने केही पनि होइन, एउटा राइट सर्कुलर कोनलाई प्लेनले काट्दा बन्ने डिफ्रेन्ट सेपहरूलाई नै कोनिक सेक्सन भनिन्छ भनेर जानिदिनु पर्यो। यति जान्यो भने पुग्यो प्याराबोलाको लागि। अब हामीले जानु पर्यो इलिप्समा। इलिप्स अलि फरक छ, हेर्नुहोस् है, ellipse, standard equation of ellipse भन्ने छ। ल अब यो इलिप्सको लागि, ल अब इलिप्सको परिभाषा फरक छ। परिभाषा सर्कलको पनि जान्नुपर्छ, किनकि सर्कल पनि कोनिक सेक्सन हो। प्याराबोलाको मैले भनिहालेँ। अब इलिप्सको अलि विशेषता फरक छ। इलिप्समा पहिलो कुरा दुईटा फिक्स्ड पोइन्ट हुन्छन्, प्याराबोलामा एउटै फिक्स्ड पोइन्ट थियो, ध्यान राख्नु होला। इलिप्समा दुईटा फिक्स्ड पोइन्ट हुन्छन्। त दुईटा फिक्स्ड पोइन्टमा तपाईँले दुईटै फिक्स्ड पोइन्टमा रसी बाँधिदिनु भयो एउटा भने, एउटा रसीको एउटा टुप्पो एउटा फिक्स्ड पोइन्टमा, त्यही रसीको अर्को टुप्पो चाहिँ अर्को इन्ड पोइन्टमा तपाईँले बाँधिदिनु भयो भने त्यो रसीलाई घुमाउँदै जाँदा एउटा पाथ बन्ला कि नबन्ला? यहाँ सम्झिनुहोस् त, पिएक्स कमा वाइ भन्ने पोइन्ट त्यो मुभ गर्ने पोइन्ट हो।
यो एस सी कमा जिरो र S dash minus C comma zero के हुन्? यी चाहिँ फिक्स्ड पोइन्टहरू हुन् जसलाई फोकस भनिन्छ। फोकसको प्लुरल फोकी भन्ने चलन छ। त त्यो पिएक्स, अब एस र एस ड्यास त चल्दैनन्, ती त मुभ हुँदैनन्, तर त्यो पिएक्सवाई घुम्दै जाँदा घुम्दै जाँदा घुम्दै जाँदा यस्तो खालको पाथ बन्छ, अन्डा आकारको पाथ भन्यो नि, इलिप्टिक हो। त्यही यसको विशेषता के हो भने मुभिङ पोइन्टदेखि जो दुईवटा फिक्स्ड पोइन्टहरू छन् तिनीहरूको डिस्टेन्स जोडियो भने फिक्स हुन्छ। जस्तो पिएस, त्यो डोरी त उत्रै होला नि, 50 मिटरको डोरी हो, अनि दुईटा फिक्स्ड पोइन्टमा जोडियो भने त, अनि दुईटा फिक्स्ड पोइन्टमा तपाईँले एउटा इन्ड एउटा फिक्स्ड पोइन्टमा, अर्को इन्ड अर्को पोइन्टमा जोडिदिनु भयो भने त्यो डोरी त 50 मिटर रहने हो नि, त्यो डोरी सानो हुन्छ र। तर त्यो चाहिँ तपाईँले कसरी मुभ गराउन सक्नुहुन्छ? टनक्क तानेर त्यसलाई यसरी लैजानुभयो भने यसरी बन्ला नि, एउटा अर्बिट बन्ला नि, एउटा लोकस, एउटा पाथ। लोकस भनेको पाथ, बाटो। त अब यसको नियम यति जान्ने हो बस। Ellipse is a locus of point which moves in such a way that the sum of the distances from two fixed point is always constant. भन्नाले पिएस र पिएस ड्यास भने अलवेज 50 युनिट होला, या पिएस र पिएस ड्यास भने अलवेज 10 युनिट होला। अब त्यो कति लिने भन्ने कुरा त त्यो हामीमा निर्भर रह्यो, तर चाहिँ फिक्स्ड हुन्छ। पिएस र पिएस ड्यासको सम जहिले नै फिक्स हुन्छ। त त्यही नियमअनुसार यो पनि गयो, स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स। त यहाँ तपाईँले के लिने? C comma zero minus C comma zero दुईटा फिक्स्ड पोइन्ट हुन् भन्ने, एक्स एक्सिस why axis लिने, यो जिरो जिरो ओरिजिन भइहाल्यो, पिएक्सवाई मुभिङ पोइन्ट। यो फिगर चाहिँ याद हुनु पर्यो फेरि है, फिगर याद हुनु पर्यो, किनभने अब फिगरै कस्तो बन्छ भन्ने थाहा छैन भने त फेरि त के लेख्ने होला? कहाँनिर फोकस मान्ने, कहाँनिर मुभिङ पोइन्ट मान्ने? पिएक्स कमा वाइ अलि वर कहीँ पनि लिन सक्नुहुन्छ, तर पिएस र पिएस ड्यास जोड्दा चाहिँ फिक्स हुन्छ भन्ने चाहिँ लिनु पर्यो। त अब यहाँ चाहिँ हेर्नुहोस्, त्यो यही कुरा भनेको छ। फ्रम the figure, यो चित्र as shown in the adjoining figure पनि लेख्ने चलन छ, सँगै देखाएको चित्रमा पनि भन्ने चलन छ। त यो चित्रमा हेर्दै हुनुहुन्छ, पिएस र पिएस ड्यास जोड्यो भने केही न केही फिक्स होला। त्यो फिक्स कति मान्ने त हो? 50 मिटर मान्ने कि 1 किलोमिटर मान्ने कि 20 सेन्टिमिटर मान्ने कि, त्यो त केही न केही मान्नु पर्यो नि। त्यो कति मान्यौँ हामीले? मानौँ 2A। यो से गरेको हामीले भनेको कुरो बुझ्दै हुनुहुन्छ? त अब तपाईँ भन्नुहोला ओसी र यो ओएस र ओएस ड्याससम्मको दूरी त 2C होला, किनकि यता सी यता सी भएर, यता सी र यता सी भएर 2C होला होइन, यसमा कुनै विवाद छैन। तर ओदेखि ए भन्ने यहाँ क्यापिटल ए, ओदेखि यतापट्टि ए ड्यास बराबर दूरीमा छ तर अपोजिट डिरेक्सनतिर छ। ए र ए मिलाएर 2A, त डेफिनेटली 2A भन्दा 2C सानो हुनेछ मात्रै भने हो, किनभने तपाईँको यो फिक्स्ड पोइन्टहरू भित्र परे क्या फिगरको, हाइपरबोलामा बाहिर पर्छन्। 2C is greater than 2A हुन्छ, त्यहाँ पनि यो हाइपरबोलाको केसमा पनि त्यस्तै आउँछ, तर अलि फरक छ त्यहाँ। यहाँ चाहिँ सम फिक्स हुनुपर्छ, इलिप्समा सम फिक्स हुनुपर्छ, अनि हाइपरबोलामा डिफरेन्स फिक्स हुनुपर्छ है। कुरो यति हो, नयाँ कुरा अरू केही पनि होइन, त्यति बुझिदिनु होला। त अब पिएस र पिएस ड्यासको दूरी केही फिक्स हुन्छ 2A, त्यो त आफूले मान्ने हो। अब पिएस भने यसलाई हामीले एउटा फिक्स्ड पोइन्ट सी कमा जिरो मानेका छौँ, हामीले माने हो त्यो। एस ड्यासलाई माइनस सी कमा जिरो माने हो, किनकि यो एक्स एक्सिसमा why coordinate zero हुन्छ नै, राइटतिर लिँदा सी कमा जिरो, लेफ्टतिर लिँदा माइनस सी कमा जिरो लिया हो। तब त्यो कति भयो डिस्टेन्स फर्मुला? एक्स माइनस सीको स्क्वायर प्लस why minus C जिरोको square भयो, रुट प्लस अनि पिएस ड्यास भने एक्स प्लस सी होला यो माइनसका कारणले, प्लस why minus जिरोको स्क्वायर बराबर 2A। अब यसलाई यो रुट हटाउन दायाँ लगेर अनि स्क्वायरिङ बोथ साइड गरे हो। यो त सिम्प्लिफाई मात्र गरे हो, अरू केही गरे होइन। के गरेको? यो दायाँ लगिदिने, 2A side गर्ने, तपाईँको एकचोटि फेरि रुट बढ्छ, अगेन स्क्वायरिङ गर्ने, अन्तमा मात्रै। म यो धेरै कुरा बताउने, तपाईँहरू आफै आउँछ, तपाईँहरूलाई नआउने होइन। अन्तमा यस्तो आउँछ, अन्तमा तपाईको यो आउँछ अन्तिम solution x square by a square plus y square by a square minus c square बराबर 1 आउँछ। तर ए स्क्वायर माइनस सी स्क्वायरलाई पनि एउटा अलि स्ट्यान्डर्ड फर्ममा लेख्न मानौ त्यो बी स्क्वायर भनेर मानिन्छ। A square minus c square बराबर बी स्क्वायर। अब त्यहाँ जहाँ कि त्यो बी स्क्वायर भने फेरि त्यत्तिकै हुँदैन, एउटा नियममा बन्छ त्यो पनि। बी भनेको त्यो ओरिजिनबाट त्यो वाइ एक्सिसतिर जहाँनिर यो इलिप्सले काट्या छ नि त्यसलाई बी माने हो। त बडा विचित्रको कुरा त्यसलाई पनि देखाउन सकिन्छ। A square minus c square गर्यो भने त्यो बी स्क्वायरको मानका बराबर आउँछ। त त्यही भएर त्यसलाई बी स्क्वायर माने हो। त a square minus c square positive हो, निश्चित छ। We may let b square बराबर a square minus c square, so the equation to the ellipse is this भन्यो है। त तपाईले अब यो म त सिम्प्लिफाई गर्न जान्दैन भन्नुभयो भने त्यो भनेको तपाईले त्यो भन्ने कुरा नै होइन, तपाई भन्नुहुन्न भन्ने म विश्वस्त छु है। तपाईलाई यो आउँछ। अब यो दायाँ बायाँ लगेर स्क्वायरिङ बोथ साइड गर्ने, ए माइनस बी को होल स्क्वायर खोल्ने, ए प्लस बी को होल स्क्वायर खोल्ने, त्यो तपाईलाई आउँदैन भनेर मैले विश्वास गर्ने कुरा त कसरी हुन्छ होला र? त्यो विश्वास गर्ने कुरा होइन। ल अब यो इलिप्सका यो पार्ट्स, यो अलि यो टेबल ठुलो कुरा हो। यो टेबलमा अलि तपाईलाई ओहो यो त कस्तो कस्तो छ भन्ने लाग्ला है। इलिप्सको केसमा यो हुन्छ, हेर्नुहोस् त, जति बेला ए बी भन्दा ठुलो हुन्छ इलिप्स एक्स एक्सिसतिर थेप्चिएको छ कि छैन? ए ठुलो कि बी ठुलो छ? अहिले ए ठुलो छ। ए ठुलो भएको बेला, बी भन्दा ए ठुलो भएको बेला के हुन्छ? इलिप्स एक्स एक्सिसतिर थेप्चिएको छ कि छैन? तर त्यही ठिक उल्टियो भने, अब बी ठुलो भयो ए सानो भयो भने त्यो इलिप्स वाइ एक्सिसतिर थेप्चिन्छ। यति जान्नु होला तपाईँले, यति चाहिँ तपाईँले जान्नुपर्छ। त्यसो भए अब यो टेबल हेर्नुहोस् त, यो टेबल हेर्नु होला, यो टेबल हेर्नुहोस्। यो टेबलमा तपाईँ के देख्दै हुनुहुन्छ भन्दा यो पहिलो case A is greater than B को केस हो। यसमा अब यो यसका पार्ट्सहरू, यसका अङ्गहरू सेन्टर भन्ने छ, भर्टेक्स भन्ने छ, फोकस भन्ने छ, मेजर एक्सिस छ, माइनर एक्सिस छ। यो नयाँ नयाँ शब्दावली आए जस्तो लाग्या होला तपाईँलाई, नयाँ नयाँ शब्दावली आए जस्तो लाग्या होला, तर त्यो लाग्नु जरुरी छैन। नयाँ शब्दावली आया जस्तो लाग्यो? के के देख्नुभयो यहाँ हेर्नुहोस् त माथि, इक्वेसन अफ इलिप्स। के गर्नु अब तपाईँलाई त्यस्तो लाग्या होला। यो प्राविधिक समस्या कति दिन आउने हो हेर्नुहोस्, भोलि त पनि हल्ला भन्ने मेरो विश्वास छ। के गर्ने, तपाईँले बाध्यता बुझ्नु भएकै छ, तपाईँलाई धेरै कुरा भन्नु केही पनि छैन। त यी पार्ट्सहरू तपाईँले ध्यान राख्नु पर्यो। जति बेला A is greater than B हुन्छ, अर्थात् इलिप्स एक्स एक्सिसतिर थेप्चिएको हुन्छ भने कुरो बुझ्दै हुनुहुन्छ। ए ग्रेटर देन बी भएको बेला हेर्नुहोस् त के छ, इलिप्स एक्स एक्सिसतिर थेप्चिएको छ नि, हो। तर त्यही कुरा बी ग्रेटर देन ए भयो भने अब वाइ एक्सिसतिर थेप्चिन्छ, वाइ एक्सिसतिर लाम्चो, एक्स एक्सिसतिर छोटो हुन्छ। अहिले एक्स एक्सिसतिर लामो, वाइ एक्सिसतिर छोटो छ। हो, यो अवस्थामा तपाईँले यहाँ कुनै नयाँ, अलि नयाँ शब्द पाउनुभयो। के के नयाँ शब्द पाउनुभयो? एउटा त सेन्टर, अघि हामीले भर्टेक्स भनेका थियौँ, सेन्टर नयाँ शब्द पाउनुभयो। एउटा भर्टेक्स, भर्टेक्स अघि पनि थियो, फोकस पनि थियो, मेजर एक्सिस माइनर एक्सिस दुईटा नयाँ शब्द पाउनुभयो, इसेन्ट्रिसिटी एउटा अर्को नयाँ शब्द पाउनुभयो, लेन्थ अफ लेटस रेक्टम अघि पनि थियो, तर अहिले चाहिँ यो इक्वेसन अफ डाइरेक्ट्रिस्टिक, ठिक छ। त अब यहाँ यो केस जान्नुहोस्, अरू केस आफै जान्नुहुन्छ। ए ग्रेटर देन बी भएको बेला, अर्थात् एक्स एक्सिसतिर वाइ एक्सिसको तुलनामा एक्स एक्सिसतिर लामो भएको बेला इलिप्स, त्यति बेला सेन्टर 0 0 हुन्छ, भर्टेक्स प्लस माइनस ए 0 हुन्छ, फोकस प्लस माइनस ए 0 हुन्छ। फोकस त सी कमा 0 मानेको थियौँ नि सर हामीले भन्ने होला तपाईँलाई। अब फोकस त हामीले सी कमा 0 मानेको थिएनौँ, दायाँतिरको सी कमा 0 बायाँतिरको माइनस सी कमा 0। तर त्यो सीलाई इसेन्ट्रिसिटीको रूपमा व्यक्त गर्दा त्यो आउँछ। तर अब इसेन्ट्रिसिटी भने नै के हो भन्ने होला, फेरि गाह्रो छ नि। इसेन्ट्रिसिटी भनेको एउटा रेसियो हो। त्यो रेसियो कस्तो रेसियो हो भन्दाखेरि यदि मुभिङ पोइन्टबाट फिक्स्ड पोइन्टसम्मको डिस्टेन्सलाई मुभिङ पोइन्टबाट फिक्स्ड स्ट्रेट लाइनसम्मको डिस्टेन्सले डिभाइड गर्दा जो रेसियो आउँछ त्यसलाई भनिन्छ ई। त्यो ई, त्यो सी बराबर ई को रूपमा लैजाँदा त्यो एई का बराबर हुन्छ कि ए टाइम्स इसेन्ट्रिसिटी। इसेन्ट्रिसिटी कसरी निकालिन्छ भन्दा 1 minus B square by A स्क्वायरबाट। अनि लेन्थ अफ लेटस रेक्टम भने त्यही फोकसबाट जाने अनि मेजर एक्सिससँग पर्पेन्डिकुलर हुने। एक्सिस त दुईटा भयो, अब यहाँ कोसँग पर्पेन्डिकुलर हुने भन्नु होला, मेजर एक्सिससँग पर्पेन्डिकुलर। इक्वेसन अफ डाइरेक्ट्रिस्टिक हुन्छ। त यति थाहा पायो भने अर्को केस आफै जानिन्छ अनि एचके सेन्टर भए बेला तपाईँले बुझिहाल्नुहुन्छ। यो टेबल याद गर्नै पर्छ। किन याद गर्नुपर्छ भन्दा जस्तो तपाईँलाई मैले भने x square by 25 plus y square बराबर वाई स्क्वायर बाई 16 बराबर 1 को इलिप्स हो यो। X square by 25 plus y square by 16 बराबर 1 भन्ने इलिप्सका पार्ट्सहरू निकाल भन्यो भने सेन्टर कति, भर्टेक्स कति सबै भन्न सक्नु। जस्तो भर्टेक्स के होला, प्लस माइनस 5 कमा 0 होला, किनकि 25 भनेको छु नि, एक्स स्क्वायर बाई 25 भने 5 स्क्वायर लेख्न सकिहाल्ला, सकिहाल्ला नि। हो, कुरोकानी त्यही। त यो बुझिन्छ यो टेबल? आइसोमेट्रिक नन आइसोमेट्रिक ट्रान्सफर्मेसनमा त जाउँला, प्रपर्टिजमा पहिला यो सिक्नु पर्यो है। किताब हेर्नुहोस्, किताब गुनासो मात्र नगर्नुहोस् कि कहिलेकाहीँ यो प्राविधिक समस्या हुन्छ भन्ने बुझ्नुहोस्। गुनासो मात्रै गर्नेहरूका लागि कुनै औषधि छैन। अर्काको गुनासो मात्रै गर्ने, यहाँ क्लास यस्तो हुन्छ उस्तो हुन्छ भनेर गुनासो गर्ने। कहिलेकाहीँ हेर्नुहोस् लगातार क्लास भइरहेको छ, कहिलेकाहीँ प्राविधिक समस्या हुन्छ, घरमै बसेर पढ्दै हुनुहुन्छ, घरमै बसेर पढ्दा कहिलेकाहीँ यत्तिको हुनु केही ठुलो कुरो होइन। अहिले यो इन्टरनेटले यति सुविधा गर्यो, नत्र पहिला मान्छेहरू कति टाढा टाढाबाट आएर पढ्दथे होइन। के गर्नु, यो चाहेर त होइन। अब यो इन्टरनेटले हामीलाई सजिलो पनि गरेको छ, कहिलेकाहीँ यो प्रविधिले हामीलाई धोका पनि दिन्छ। यो दुइटैतिर हामी चाहिँ त्यत्तिकै सचेत हुनुपर्ने बाध्यता छ है। किताब हेर्दै हुनुहुन्न, तपाईँसँग 12 को किताब छैन, कोनिक सेक्सन भन्ने च्याप्टर तपाईँसँग छैन, किताबै छैन भने त तपाईँले फेरि के पढ्ने होला। यो टेबल त्यहाँ हेर्नुहोस्, यो डिभाइसमा गडबडी आइरहेको छ कि।
नचाहँदा नचाहँदै पनि कहिले गडबडी आउँछ। Find the parts of the ellipse. इलिप्सका पार्ट्सहरू find out गर्नुहोस् भने मैले find the parts of the ellipse लेख्नुहोस्, लेख्नुहोस्। X square by 36 plus y square by 49 equal to 1। X square by 36 plus y square by 49 equal to 1। त्यो इलिप्सका पार्ट्सहरू निकाल्नुहोस् त ल। अब तपाईँले जान्ने कुरा यहाँनिर यति हो कि ए ग्रेटर देन बी छ कि बी ग्रेटर देन ए छ, भन्नुहोस् त कुन फर्म मिल्छ, पहिलोवाला कि दोस्रोवाला? के भने मैले एक्स स्क्वायर बाई 36 भनेको 6 को स्क्वायर लेख्न मिल्यो, plus y square by 49 भन्नाले 7 को स्क्वायर लेख्न मिल्यो इक्वल टु 1। त अहिले बी ग्रेटर देन ए छ कि ए ग्रेटर देन बी छ, यति जानेर त्यसो हो भने यो चाहिँ याद हुनु पर्यो। यो जो टेबल देखाउँदैछु नि म, सेन्टर कति हुन्छ त्यति बेला, भर्टेक्स कति हुन्छ, त्यो सबै जान्नु। त अहिले दोस्रो फर्मेट मिल्यो, धन्यवाद, त्यहाँ धेरैजनाले लेखिसक्नुभयो, भेरी गुड। सेकेन्ड मिल्यो हो, बी ग्रेट भए हुनाले ल मजाले लेख्नुहोस्। Comparing with x square by a square plus y square by b square बराबर 1सँग कम्पेयर गर्दा भन्नु पर्यो। ए भनेको 6, बी भनेको 7। Since a is less than b, so parts of the ellipse are, अब सुरु सेन्टरबाट गर्नु पर्यो। सेन्टर 0 0 भइहाल्यो, vertex 0 comma plus minus 7, 0 comma plus minus 7, b भने 7 छ नि त, त्यही भएर अब फोकस निकाल्नुभन्दा फोकसमा ई चाहिन्छ, त्यही भएर पहिला इसेन्ट्रिसिटी निकालिदिनु होला, पहिला इसेन्ट्रिसिटी निकाल्नु होला, ध्यान राख्नुहोस्। पहिला इसेन्ट्रिसिटी निकाल्ने भने मैले इसेन्ट्रिसिटी त्यति बेला के हुन्छ, ई बराबर under root 1 minus a square by b square. E को मान कति आउँछ कि under root 1 minus a square भनेको 36, बी स्क्वायर भनेको 49, एकबाट 36 बाई 49 घटाउनुहोस् त, 49 माइनस 36 बाई 49 भयो, कति हुन्छ 13 बाई 49 को वर्गमूल अर्थात् रुट 13 बाई 7 भयो। ई आयो। ई आइसकेपछि अब फोकस भन्नुहोस्, फोकस 0 कमा प्लस माइनस बीका बराबर हुन्छ, बी तपाईँको 7 छ त 0 कमा प्लस माइनस दुईतिर हुन्छन् क्या, दुईटा फोकस हुन्छ नि तब प्लस माइनसको कारण तब हो, फोकस एउटै हुँदैन दुईटा हुन्छ, भर्टेक्स एउटै हुँदैन दुईटा हुन्छ। त 0 कमा प्लस माइनस बी भनेको 7 into root 13 by 7, 7 7 cancel, 0 comma plus minus root 13 भयो के फोकस। अब आयो major axis, major axis 2b 2 7 14, minor axis 2a 2 into 6 12, eccentricity निकालिसक्नु भएको थियो। अनि length of latus rectum 2a square by b, 2 into a square भने 36 अपन बी भने 7, 72 बाई 7। अनि लास्ट र equation of directrix, equation of डाइरेक्ट्रिस्टिकमा y बराबर प्लस माइनस बी भनेको 7 अपन ई भनेको कति आएको थियो हाम्रो रुट 13 बाई 7 आएको थियो के अरे, 7 7 उल्टिएर माथि जान्छ। ल क्लियर हुनुभयो त? इन the same way हाइपरबोलाको equation हेर्न सकियो। एचकेमा त्यही हो है त। एचकेमा हेर्नुहोस्, भर्टेक्स सेन्टर एचके भइराखेको छ अनि तपाईँको हरेकमा एचके जोडिराखेको छ क्या। 0 0मा एचके जोडियो, प्लस माइनस ए कमा जिरोमा एचके जोडियो, प्लस माइनस एई कमा जिरोमा एचके जोडियो। अरू त सेम सेम छ र यो कुनै कुनै ठाउँमा परिवर्तन छ। यो एचके सेन्टर भएको बेला अनि ए ग्रेटर देन बी कि बी ग्रेटर देन ए, यो दुइटै केस यो पनि जान्नु। तेस्रो र चौथो पनि हेर्नुहोस् है। तेस्रो र चौथो सेन्टर एचके भएको अवस्था त ठिक छ, तर ए ग्रेटर देन बी कि बी ग्रेटर देन ए भन्ने आधारमा त्यसका पार्ट्सहरू डिटरमाइन हुन्छन्। त्यसको लागि यो टेबल तपाईँले जान्नै पर्छ। यो टेबल कहाँ छ भन्दा कक्षा 12 को कोनिक सेक्सन भन्ने इलिप्स अन्तर्गत राख्या होला यो टेबल हुन्छ। यो टेबल कसै कसैमा खालि माथिका दुईवटा मात्रै राखिदिया हुन्छ, यो तेस्रो चौथो आफै बुझ्छन् विद्यार्थीले भनेर। एचके सेन्टर हुने बित्तिकै एचके का आधारले फरक पर्ने भयो, कुरो त्यति हो। र अन्तिम हो यो हाइपरबोला। हाइपरबोला र इलिप्समा के मात्रै फरक छ भने त्यहाँ प्लस हुने ठाउँमा माइनस। तपाईँको मुभिङ पोइन्टबाट एउटा फिक्स्ड पोइन्टसम्मको दूरी, मुभिङ पोइन्टबाट अर्को फिक्स्ड पोइन्टसम्मको दूरीको डिफरेन्स जहिले पनि फिक्स हुन्छ। यो नियममा जान्छ। त्यो चाहिँ दुइटै जोड्दा इक्वल हुने भनेका थियौँ, यो चाहिँ घटाउँदा इक्वल हुने। पिएस ड्यास, एस ड्यास पनि एउटा फिक्स्ड पोइन्ट हो, एस पनि फिक्स्ड पोइन्ट हो। त पिएस ड्यासबाट पिएस घटाउँदा एउटा फिक्स्ड भ्याल्यु आउँछ, त्यो त्यसरी नै प्याराबोला बन्छ र त्यो के अरे हाइपरबोला बन्छ। हाइपरबोला यस्तो बन्छ, यी हेर्नुहोस्। अब कहिल्यै लामो यतापट्टि हुन सक्छ, कहिले यतापट्टि लामो हुन सक्छ। त्यही भएर यो चाहिँ नभेटिने भन्ने कारणै यही हो, एउटा यतापट्टि बन्यो, एउटा उतापट्टि बन्यो। तपाईँले त्यो मुभिङ पोइन्ट यसरी मुभ्दै गर्दा इन्फिनिटीमा जान्छ, फेरि यतापट्टि आउँछ क्या। अब यो एनिमेसन गरेर देखाउन सक्यो भने बडा तपाईँहरूले बुझ्नुहुन्थ्यो कसरी बन्ने रहेछ भनेर, होइन? त पिएस ड्यास माइनस पिएसको मोडुलस डिस्टेन्स फिक्स हुने हो कि। मोडुलस डिस्टेन्स पिएस नै ठुलो हुन्छ, पिएस ड्यास नै ठुलो हुन्छ भन्ने त म भन्दिनँ है। पिएस ड्यास अहिले त लामो छ, अहिले त प्रष्टै देखिया छ, तर पिएसबाट पिएस ड्यास घटाए पनि आखिर मोडुलस डिस्टेन्स त उही हो नि। 10बाट 8 घटाए नि 2 हो, 8बाट 10 घटाए नि 2 हो, मोडुलस डिस्टेन्स त बराबर हो। त्यही भएर काहीँ कुनै किताबले मोडुलस पनि प्रयोग गरे हुन्छ त्यहाँ। अहिले त यहाँ त्यो लामो छ, त्यही भएर त्यस लेखिदिँदा त्यति फरक पर्दैन, तर वास्तवमा त्यो मोडुलस डिफरेन्स हो। त त्यही कुरालाई तपाईँले अब सेम तरिका हो। अघि त्यो फोकसहरू कहाँ थिए? भित्र थिए, इलिप्सको भित्र थिए। अहिले हाइपरबोलाको बाहिर छन्, हेर्नुहोस्। त्यही भएर त्यो सीको लेन्थ ए को लेन्थभन्दा बढी हुन्छ। ए ए ड्यास भित्रपट्टि छन्, एस एस ड्यास बाहिरपट्टि छन्। त्यही भएर अहिले 2a is less than 2c भने हो यहाँ, अर्थात् c square is greater than a स्क्वायरको अवस्था आउने हो नि। त यसलाई पनि त्यसै अनुसार गर्यो भने तपाईँको यहाँ अन्त्यमा आउने यो हो x square by a square plus y square by a square minus c square बराबर 1। तर a square minus c square बराबर बी स्क्वायर मान्नुपर्ने हुन्छ हामीले। A square minus c square बराबर बी स्क्वायर। बी कहाँ हुन्छ? यहाँ त बी त कहीँ छैन नि भन्नु होला। त्यो बी भनेको वाइ एक्सिसमा त्यो ए स्क्वायर माइनस सी स्क्वायरको लेन्थका बराबर हुने गरी हामी त्यहाँ बी स्क्वायर लिन्छौँ के। कति कुन ठाउँमा लिँदा, वाइ एक्सिसको कुन ठाउँमा लिँदा त्यसको स्क्वायर गर्दा ए स्क्वायर माइनस सी स्क्वायरसँग इक्वल हुन्छ, त्यसका आधारमा हामी बी स्क्वायर लिन्छौँ। यो दायाँ बायाँ लग्ने, स्क्वायरिङ बोथ साइड गर्ने भन्ने कुरा मैले बताइनँ। त अन्तमा हामी यो हाइपरबोलाको इक्वेसनमा त्यो ए स्क्वायर माइनस सी स्क्वायरलाई बी स्क्वायर मानिदिने हो भने x square minus a square minus y square by b square बराबर 1, जहाँ कि बी स्क्वायर भने सी स्क्वायर माइनस ए स्क्वायरलाई मानेको हो भनेर भनिदिन्छौँ। यति कुरा चाहिँ हाम्रो कोनिक सेक्सनमा तपाईँले जान्नुपर्ने कुरा हो। यसको पनि टेबल हुन्छ। यो टेबल यहाँ चाहिँ लेख्न छुट्या रहेछ, यहाँ लेख्न छुट्या रहेछ। म यसमा हालेर यसलाई पठाइदिउँला है। यहाँ कसरी छुट्यो, नछुट्नु पर्ने हो।
एकछिन है, यहाँ म हेरिदिन्छु। त्यो टेबल त्यहाँ हाइपरबोलाको टेबल त्यहाँ तपाईँको किताबमा होला। जसरी प्याराबोलाको टेबल भेट्नुभयो हैन, इलिप्सको भेट्नुभयो, त्यसै गरी सबैको टेबल छ त्यहाँ, त्यो तपाईँ पाउनुहुन्छ। म यहाँ देखाइ पनि दिन्छु, यो यसमा होला, यो युनिट 3 मा छ जस्तो लाग्छ। यहाँ छ। इक्वेसन अफ हाइपरबोला यसमा पनि छुट्या रहेछ, त्यो टेबल लेख्न छुटेको रहेछ। ठिकै छ, केही भएन। त्यो टेबल हामी राखौँला। यहाँ मैले लेखेको छ कि एकचोटि म हेरिदिन्छु यहाँ। यहाँबाट जान्नुपर्ने कोनिक सेक्सनको डेफिनेसन, इलिप्स, प्याराबोला, हाइपरबोलाको डेफिनेसन र तिनैको स्ट्यान्डर्ड इक्वेसन डिराइभ गर्न, अरू अनि त्यसका पार्ट्सहरू निकाल्नु, त्यो टेबल याद गरेर पार्ट्सहरू चाहिँ जान्नु पर्यो, त्यति जाने पुग्यो। अरू यसमा जान्नुपर्ने केही छैन। यो तपाईँहरू म्याथ साइन्सवालाले पनि है, म्याथ साइन्सवालाले पनि कुरो यही हो, अरू कुरा केही छैन। मैले हातले लेखेको छ होला, हातले लेखेको हुनुपर्छ। के भयो? ए ल, यहाँ मैले यो हातले लेखेर यो सबै लेखेर रहेछु यहाँ लास्टमा हाइपरबोलाको। ल, यो तपाईँले भेट्नुभयो होइन। यसरी यसमा एचके वाला थप्न सकिन्छ। यसमा नि vertex, focus, transverse axis, conjugate axis, major एक्सिसको ठाउँमा ट्रान्सभर्स एक्सिस आउँछ, माइनर एक्सिसको ठाउँमा कन्जुगेट एक्सिस आउँछ। अरू नयाँ कुरा केही पनि छैन, अरू नयाँ कुरा केही छैन। इक्वेसन अफ हाइपरबोलामा x square by a square minus y square by b square बराबर 1 एउटा अवस्था, अर्को x square by a square minus y square by b square बराबर -1 अर्को अवस्था। यसलाई कहिले कहिले y square by b square minus x square by a square बराबर 1 पनि भन्छन्। कुरो एउटै हो। तपाईँको एक्स एक्सिसतिर फर्केर बन्या छ भने त्यो एउटा अवस्था हो, वाइ एक्सिसतिर फर्केर अर्को हाइपरबोला बन्या छ भने त्यो अर्को अवस्था हो। दुईटा अवस्था हो जसमा सेन्टर 0, 0 भएको अवस्था है। कुरो कहानी यति हो। अब हामीले युनिट 9 मा जानुपर्ने हुन्छ। युनिट 9 चाहिँ युनिट 9 जम्मै थ्योरी छ। युनिट 9 मा पुरै थ्योरी हो, यो सबै हामीले सेयर गरेर पढ्ने है। ल, यही म देखाउँदै थिएँ कि यो इक्वेसन अफ हाइपरबोलाको टेबल यस्तो भन्छ। यो भर्टेक्स के हुन्छ plus minus a comma 0, focus के हुन्छ plus minus a comma 0, transverse axis 2a, conjugate axis 2b, eccentricity e बराबर under root 1 plus b square by a square. इलिप्ससँग अलिकति कुरा फरक छ, इलिप्सकै जस्तो छ, अलिक फरक छ, केही शब्दावली फरक छन्, केही चाहिँ त्यो फर्मेटमा फरक छ। इलिप्समा मुभिङ पोइन्टबाट दुईटा पोइन्टसम्मको डिस्टेन्सको सम फिक्स हुन्थ्यो भने हाइपरबोलामा के हुने रहेछ? फिक्स्ड पोइन्ट, त्यो मुभिङ पोइन्टबाट दुईवटा फिक्स्ड पोइन्टसम्मको जो दूरी हुन्छ त्यसको मोडुलस डिफरेन्स चाहिँ फिक्स हुन्छ। त्यहाँ चाहिँ इलिप्समा सम, यसमा डिफरेन्स। यति कुरा जान्ने कुरा छ यसमा। र अब यो सबै यो पहिला हातले लेखेर अनि टाइप गरे हो, हेर्नु त सबै मैले यो गराएँ नि अस्ति तपाईँलाई, यो पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने, यो सब हातले लेखेको। यो फाइललाई म अहिले पठाइदिन्छु है तपाईँको टेलिग्राममा, मैले हालेँ ल। यो फाइललाई मैले राखिदिएँ तपाईँको टेलिग्राममा। टेलिग्राममा तपाईँहरू टेलिग्रामका भिडियोहरू हेर्नुहोला है। अब तपाईँले यो छुट्यो ऊ छुट्यो भन्ने कदापि पनि मौका पाउनुहुन्न। तपाईँहरूलाई सकभर हामी डिटेल पढाउनै लागेका छौँ होइन, तर पनि अब समयको अभावले तपाईँले केही समयमै सबै कुरा देख्न पाउनुहोस् भन्ने मात्रै हाम्रो जिज्ञासा हो। त्यही भएर हामीले सुरुमै मैले क्रमशः त्यहाँ पठाइदिने गरेको छु। तपाईँलाई कतिको ख्याल छ, यो हातले लेखेको पठाउँदैछु है। यो जो मैले अहिले हातले लेखेको देखाएँ नि तपाईँको युनिट 8 को जम्मै, युनिट 8 भरि पुरै त्यो युनिट 8 को कुरा गणित विज्ञानमा पनि थुप्रै कुरा छ। सर्कलको कुरा थिएन, मैले सर्कलको छुट्टै पढाइसकेँ तपाईँहरूलाई। भोलि पनि तपाईँले 8 बजे जोडिनुपर्छ, 7 बजे छुट्टै जोडिराख्नु पर्दैन, किनभने हाम्रो विषयवस्तु सेम छ। युक्लिडियन ज्योमेट्रीको कुरा भोलि यता पनि पढाइ हुन्छ, गणित विज्ञानतिर पनि त्यहाँ पनि पढाइ हुन्छ, सेम कुरा छ। र यो मैले यो टेलिग्राममा राखेँ, हेर्नुहोस् त, यो मोडल सेट 8 भन्ने आयो नि, यो भनेको युनिट 8 को कुरा हो, तपाईँहरू बुझ्नुहुन्छ। यहाँ हेलो सर जोइन गरिदिनु भन्ने, अहिलेसम्म जोइन गरिदिनुहोस् भन्ने छन्, कहाँ गइराख्या हुन्छन् अहिलेसम्म? नयाँ भर्ना हुँदै हुनुहुन्छ तपाईँहरू। अब कति बेला भर्ना भएर कति बेला पढ्ने होला है, बडा गाह्रो छ। राखिसकेँ है मैले। यी तपाईँले यो थप डिटेलका लागि मैले जो भिडियो राखिदिएको छु नि, यो भिडियोहरू हेर्नुहोला। मैले ट्रान्सफर्मेसनको सबै राखिसकेँ, युनिट 9 का पनि जम्मै राखिसकेँ, युनिट 8 का मात्रै कहाँ हो र, युनिट 9 का पनि राखिसकेँ। यी यहाँ माथि क्रमशः भिडियो छन्, यी इलिप्सको, यी मैले पढाएको भिडियो हेर्नुहोस्, यो 2 दिन पढाएको छ। यी यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँ। यो चाहिँ उसको हो, यो कोनिक सेक्सन सुरु भयो, यो कोनिक सेक्सन, त्यसपछि यी सबै यो टेबलमा देखाइदिया छ, यहाँ लेखाइदिया छ। त्यसपछि यो इलिप्सको कुरा, हाइपरबोलाको कुरा, यो म्याथ साइन्स पनि मैले यहाँ लेखिदिया छु, त्यसै अनुसारले बुझ्नुहोला। धेरै कुरा गर्नु छैन मैले धेरै कुरा गरेर नि केही अर्थ छैन। तपाईँले कसरी पढ्दै हुनुहुन्छ भन्ने कुरा प्रमुख छ। मैले धेरै कुरा गर्नु छैन। त्यो हातले लेखेको फाइल पनि मैले पठाएँ। तपाईँहरूलाई जस्ताको त्यस्तै फाइल दिने पक्षमा म छैन। किन छैन, त्यसको पछाडि कारण छ। तपाईँहरू पिडिएफ जस्ता त्यस्तै दिइदियो भने के गर्नुहुन्छ भने त्यत्तिकै त्यो डाउनलोड गर्ने, राख्ने, लेख्नुपर्ने हुन्छ। नलेखेर तपाईँको बुझाइ हुँदैन, लेख्नुपर्छ भन्ने कुरा मैले बढी तपाईँलाई जोड दिने कारण यही हो। भोलि सकभर बोर्डमा क्लास हुनेछ, आजकै जस्तो अब अवस्था नआए भने भोलि बोर्डमा क्लास हुनेछ। आजलाई यति नै गरौँ, सबैलाई नमस्कार। त्यो राखिएको जे जे फोटोहरू त्यहाँ राखिएको छ, जे जे भिडियोहरू राखेको छ, त्यो तपाईँकै हेल्पका लागि हो, मिलाएर पढ्नुहोला है। ल।